हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा। आज चाहिँ तपाईँहरूले भ्लग के को लागि भनेर तपाईँहरूले थाहा पाइसक्नु भयो होला थम्बनेल टाइटल हेरेर। अनि सो आज चाहिँ म ग्राउन्डतिर जान लागेको छु। अनि अब ग्राउन्ड जान्छु म पनि। अनि एकछिन फुटबलहरू प्र्याक्टिस पनि गर्नु छ, अनि फुटबल प्र्याक्टिस गरेर आउँछु। तपाईँहरूलाई थाहा छँदैछ हाम्रो नजिकै गरेको अब दीपावली यानि कि तिहारमा हाम्रो चाहिँ हाम्रो रङ्गशाला गजधर रङ्गशालामा चाहिँ हुन लागिरहेको कागे खुल्ला नकआउट प्रतियोगिता हाम्रो सुरु हुँदैछ। अनि तपाईँहरूलाई थाहा छँदैछ, मैले पहिला पेजबाट पनि पोस्ट गरिसकेको थिएँ। अनि हाम्रो नजिकै गरेको कागे मेलामा चाहिँ हाम्रो साथीहरू चाहिँ पुरा खटिराख्नु भएको छ। अनि एक दुई क्लिप चाहिँ म भिडियो लिएर तपाईँहरूको सामु लिएर आउने नै छु। यसपालि चाहिँ हाम्रो सन्दकपुर गाउँपालिका वडा नम्बर 5 साबिक जमुनामा चाहिँ हाम्रो रङ्गशाला गजधर रङ्गशालामा चाहिँ कागे खुल्ला नकआउट प्रतियोगिता सुरु हुन लागेको छ। अनि दर्ता चाहिँ अस्ति नै सुरु भइसक्यो होला, 9 गतेदेखि हाम्रो कति गतेसम्म छ भने नि 9 गतेदेखि चाहिँ दर्ता सुरु भएर चाहिँ हाम्रो कति गतेसम्म भने 28 गतेसम्म चाहिँ हाम्रो दर्ता खुल्ला हुने नै छ। तपाईँहरूले पनि छिटोभन्दा छिटो सम्झनु होला होइन। अनि खेल प्रेमीहरूले चाहिँ चाँडोभन्दा चाँडो दर्ता गरेर आफ्नो खेल देखाइदिनु होला। अनि भन्दै तपाईँहरू पनि मेरो भ्लग हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूको टिमहरू छ भने नम्बर म यहाँ स्क्रिनमा छोडिदिन्छु, यो नम्बरमा कल गर्नुहोला। अनि स्क्रिनमा रहेको नम्बरमा चाहिँ कल गरेर तपाईँहरूले सम्पूर्ण डिटेलहरू बुझ्न सक्नुहुन्छ। र हाम्रो कागे मेला चाहिँ कार्तिक 5 गतेदेखि कार्तिक 14 गते चाहिँ हाम्रो फाइनल हुनेछ। अनि त्यसै गरी मेरो भ्लग हेर्दै हुनुहुन्छ भने टाढा टाढाबाट नजिकबाट को कसलाई थाहा छ के छ होइन, सबैजनाले यो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला। र अनि मेला चाहिँ नबिर्सिनु होला, 5 गतेदेखि 14 गतेसम्म मेला लाग्दैछ, फुटबल हुँदैछ, मेला पनि लाग्छ, अनि साथै प्रोग्रामहरू पनि हुनेछ। अनि सबैजनाले हाम्रो कागे मेला नबिर्सिनु होला, सबैजना आइदिनु होला अनि हामी भेटेर रमाइलो गरौँ होला। ल त साथीहरू, छिटो छिटो इन्ट्री गरेर दर्ता गरिहाल्नु होला, अनि पछि नछुटोस् तपाईँहरूको टिम पनि। अनि त्यही हो, अनि पछि कागे मेलामा भेटेर चाहिँ सबैजनाले रमाइलो गरौँला। अनि अरू पनि हुनुहुन्छ भने फुटबल नखेले पनि मेलामा आएर चाहिँ यसो रमाइलो गरिदिनु होला। त्यही भन्दै आजलाई चाहिँ ग्राउन्डतिर जान लागेको छु म चाहिँ। अब ग्राउन्डतिर नै एकैचोटि गएर भेटौँला। साट आज चाहिँ म यहाँ हाम्रो तल रङ्गशालामा आइसकेको छु, देख्न सक्नुहुन्छ हाम्रो रङ्गशाला। अनि यहाँ चाहिँ हाम्रो नजिकै गरेको अब दीपावलीमा गेम हुँदैछ कागे मेला, तपाईँहरूलाई थाहा छँदैछ होला, पोस्टहरू पनि देख्नुभएको छ। सो हामी चाहिँ अहिले यहाँ म चाहिँ ग्राउन्डमा आइसकेँ। यो चाहिँ हाम्रो रङ्गशाला हो, देख्न सक्नुहुन्छ। टक्क हाम्रो चाहिँ यहाँनिर आज चाहिँ साथीभाइहरूले मेलाको तयारी हुँदो रहेछ। अनि यहाँनिर चाहिँ पुरा सरसफाइ कार्यक्रम हुँदो रहेछ। म तपाईँहरूलाई छोटो मिठो एउटा भ्लग बनाएर देखाउँछु। अनि यो चाहिँ हाम्रो रङ्गशाला यस्तो छ टक्कसँगले। यहाँ चाहिँ हाम्रो युवाहरू पुरा लागि परेर चाहिँ अहिले म यहाँ आइपुगिसकेको छु। ल हाम्रो हिरोहरू ल सम्धि। ल एकचोटि एक झलक यता देखाउँछु नि ल। काम हुँदैछ दाइ?
एकदम।
हाम्रो यता चाहिँ हुनुहुन्छ अध्यक्ष र कोषाध्यक्ष हुनुहुँदो रहेछ। एकदम
के गर्नु सम्धि, गाह्रो छ हौ गाउँमा मेला लाउनु।
ल सम्धि कोषाध्यक्षको लागि ल हाम्रो भिडियोमा एकदम स्वागत छ है सम्धिलाई। अनि यता हुनुहुन्छ हाम्रो कागे मेलाको अध्यक्षज्यू, ल स्वागत छ दाइ।
धन्यवाद भाइ। यो चाहिँ अहिले चाहिँ हामी गजधार धनमाया रङ्गशालामा छौँ। यो चाहिँ कागेको पूर्व तयारीमा हामी सबै हाम्रो युवा भाइहरू चाहिँ जुटिराखेको छ होइन।
हजुर हजुर
यो चाहिँ यसपालि यो कागे मेलालाई चाहिँ यो फुटबलमय बनाउनको लागि चाहिँ हाम्रो भाइहरू एकदमै लागि परिरहेको छ। हाम्रो भाइहरू चाहिँ एकदमै जोस जाँगर साथ यो ग्राउन्डलाई चाहिँ एकदमै सरसफाइ कार्यक्रममा जुटिरहेको छ। दुःखको कुरा भन्नुपर्दा अहिले हाम्रो यो पालिकाबाट आउने डोजर चाहिँ डोजरको लागि बाटो चाहिँ नभएकोले गर्दाखेरि अलिकति समस्या उत्पन्न भइरहेको छ। र उहाँहरूले चाहिँ दिनुभएको हामीलाई 3 दिनको म्याद थियो होइन, तर अहिलेसम्म आएको छैन।
डोजर चाहिँ कहिलेसम्म आउनेछ दाइ? हजुर।
किनभने बाटोको कारणले पनि हो यो, अहिले अविरल वर्षाको कारणले गर्दाखेरि विभिन्न बाटोहरू क्षति भएको कारणले गर्दाखेरि चाहिँ त्यो आउन नसकेको, त्यसमा चाहिँ हामीले उहाँहरूलाई पनि केही भन्न सकिरहेको छैन। र आशा गर्छौँ कि केही दिनमै डोजर आएर यो ग्राउन्डको विकास गर्ने, यो अलिकति पुरपार सम्बन्धी गर्ने चाहिँ यो भागमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यो भागमा पुरै पानी छ। यो चाहिँ पहिला अलिकति यहाँ अपरेटरले अलिकति गल्ती गरेछ जस्तो देखिन्छ।
यहाँ त पुरा पानी जम्मेछ नि त।
हजुर, पुरा पानी जमेर चाहिँ यो हामीलाई चाहिँ यहाँनिर चाहिँ यसपालिको हाम्रो वडाबाट आउने डोजरले चाहिँ यहाँनिर केही पुर्ने काम गर्ने भन्दै हुनुहुन्छ होइन। त्यो चाहिँ र पल्लो छेउमा पूर्वी भेगमा हाम्रो त्यो ग्याबिङ काम छ र त्यसलाई चाहिँ के अरे त्यो माटो हालेर चाहिँ त्यसलाई पनि पूर्णता गर्ने काम गर्दै हुनुहुन्छ केही दिनमा भन्दै हुनुहुन्थ्यो।
हजुर।
अब तलको पुल बने पछाडि त्यो चाहिँ काम चाँडै नै हुन्छ। र अर्को कुरा हाम्रो भाइहरू पूर्व तयारीमा यो के अरे प्र्याक्टिसमा हुनुहुन्छ होइन, प्र्याक्टिसमा हुन्छ, यो प्र्याक्टिस टाइम पनि हो र उहाँहरू यसै टाइमलाई उ गरेर चाहिँ अलिकति अगाडि आएर आफ्नो टाइम घरतिरको टाइमलाई म्यानेज गरेर भए पनि उहाँहरू चाहिँ आएर अहिले यो कार्यमा जुटिराख्नु भएको छ होइन।
प्र्याक्टिसको टाइम रहेछ। हजुर।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद यो भ्लग गरिदिनु भएकोमा।
हस् त।
र यस्तै छ भाइ, अब हामी पूर्व तयारी छौँ।
ल हुन्छ त, एक झलक यहाँ हाम्रो साथीहरूको निकालिदिनु पऱ्यो। हजुर। होइन नि, म एकदम मजाले गर्दैछु नि। यो चाहिँ ड्रोन सट अरे साथीहरूको।
घर सर्ट हान्दा लोड्यो भने त बिजोग हुन्छ त होइन?
ए हो है, ल ल ल सचिन सर खोइ त हाम्रो जाँड फाटेको खोइ निशान भाइ कहाँ छ? ल सम्धिज्यूलाई नि ल हाम्रो भ्लगमा स्वागत छ सम्धि।
धन्यवाद।
हाम्रो के कोषाध्यक्ष है।
हजुर,
ल केही ल यो हाम्रो कागेको निमन्त्रणाको लागि नि यसो
कागे चाहिँ अब आज हिजो आज मात्र नभई धेरै अघिल्लो सालदेखि नै, धेरै पुरानो, पहिला हाम्रो बाउबाजेभन्दा अगाडि सालदेखि नै यहाँनिर कागे भइरहेको र होइन, अब सम्पूर्ण अब यहाँ गाउँबेसी पुराना हाम्रा जति पनि खेलाडीहरू हुनुहुन्छ नि पुराना, उहाँहरूको भनाइअनुसार चाहिँ यो मेला चाहिँ विगत आजभन्दा 40-50 वर्ष अगाडिदेखि नै चल्दै आएको र अहिलेसम्म लागिरहेको छ। यो मेलालाई चाहिँ एकदम साथ चाहिँ अब अहिले आएर चाहिँ हाम्रो सुनाखरी खेल सङ्घ जमुना र जमुना समिति फुटबल समितिले चाहिँ युवाहरूको एक जमट, जस्तै अब युवाहरू देख्न सक्नुहुन्छ सबैजना युवाहरू अब सबै घरको काम छोडिओरी पनि होइन हाम्रो मेलालाई चाहिँ सफल पारौँ भन्ने हिसाबले उहाँहरू सबै यहाँ आइरहेको छ। अब मेलाकै कुरा गर्ने हो भने यो मेला
मेलाको थोरै जानकारी दिनु सम्धि हाम्रो
चाहिँ अब जस इलामको पूर्वी पहाडी भेगमा लाग्ने मेला हो। यहाँ गाउँको क्रेज चाहिँ कस्तो छ भन्दा अलिकति फुटबललाई चाहिँ ज्यादा प्राथमिकता दिएर पनि फुटबल भएको टाइममा यहाँनिर मान्छे हजारौँ हजारौँ यहाँनिर दर्शकहरू पनि कागे मेलालाई हेर्नका लागि आउँछ। टाढाटाढाबाट आउने पाहुनाहरू जस्तै अब नजिक हाम्रो सिमाना क्षेत्रमा रहेको इन्डिया
दार्जिलिङ।
दार्जिलिङबाट पनि यहाँनिर कैयौँ गाडीहरू लिएर हरेक मान्छेहरू चाहिँ मेला हेर्नको लागि उपस्थित हुन्छ।
ल त हाम्रो अलिकति यो मेलाको जानकारी दिउँ त सम्धि। ल
यो हाम्रो मेला चाहिँ अब यो कार्तिक 5 गतेदेखि कार्तिक 14 गतेसम्म हाम्रो यही गजधार रङ्गशालामा हुने जानकारी सबैलाई दिएकै छौँ।
कहाँ फल्यो नि दाइ? ऊ त साह्रै
अब हाम्रो चाहिँ मेलाको विशेष योपालि धेरै राखेका छौँ हामीले। यता भेटरन्सतर्फ पनि खेलहरू राख्ने, खुल्लातर्फ पनि खेलहरू राख्ने भएकोले गर्दाखेरि योपालि जस हामीलाई अघिल्लो सालहरूमा भन्दा धेरै रमाइलो हुन्छ चाहिँ लाग्छ हाम्रो कागे मेला।
मेरो अर्जुन आउँछ, निशान दाइको आउँछ, कस्तो मजा आउँछ।
यसमा हामीले यसपल्ट चाहिँ हामीले यो कागे मेलालाई अलिकति फरक किसिमले लैजाउँ भन्ने हाम्रो युवा साथीभाइहरूको साथ सल्लाह अनुसार हामीले चाहिँ सक्यौँ भने हाम्रै युवा साथीहरूको ब्यान्ड कन्भर्ट ब्यान्डलाई पनि हामी उपस्थित गराउनेछौँ र हाम्रै गाउँमा रहेको जति पनि हाम्रो सांस्कृतिक झल्काउने कुराहरू जस्तै सांस्कृतिक जातीय नृत्यहरूदेखि लिएर सम्पूर्ण नृत्यहरूलाई पनि हामीले मेलामा जस हामीले देखाउनेछौँ।
उतालाई चाहिँ को हो चिनी?
ल सम्धि, र यता हाम्रो निसन भाइहरू पुरा खटिरहेका छन्।
त्यो एकदम मिलाएर हान्नु गोल अब अडापडोसी भइरहेछ सबै कुरामा हो।
यता हाम्रो भाइ निसन भाइ, लु मजाले उचाउ है ल ढुङ्गा चाहिँ।
हजुर दाइ।
प्रयास गर साथी, खुबी देखाउन आऊ, विश्वास ल्याऊ, जित हाम्रो नै हो साथी। विश्वास ल्याऊ, जित हाम्रो नै हो साथी, लक्ष्यलाई भेट्ने जिम्मा छ काँधमाथि। हावासरी छेक पहाड बनी, कदम बढाउ साथी, मैदान तताउ तिमी। कुदा हावासरी
ल दिदी पनि हुनुहुँदैछ। ल दिदी, हाम्रो भ्लगमा तपाईँलाई पनि स्वागत छ है।
धन्यवाद।
ल हाम्रो यो कागेमा तपाईँ पनि संलग्न हुँदो रहेछ। अरूचोटि हामीले महिला सहभागिता देखेको थिइनँ, अनि तपाईँको पनि यसो यो कागे मेलाको बारेमा हल्का भन्नु, के को लागि सरसफाइ गर्नुभएको?
अब तिहारमा चाहिँ हाम्रो गाउँमा ठुलो मेला लाग्दैछ, त्यसको लागि चाहिँ अहिले पूर्व तयारीमा छौँ।
हजुर,
हल्का ग्राउन्ड चाहिँ
सरसफाइ अभियानमा है।
सरसफाइ गरिरहेको छौँ र अहिले प्र्याक्टिस पनि भइराखेको छ भाइहरू।
धन्यवाद।
प्रयास गर साथी, खुबी देखाउन आऊ, जोस लिएर आऊ, हिम्मत बोकेर आऊ, प्रयास गर साथी, खुबी देखाउन आऊ, विश्वास ल्याऊ, जित हाम्रो नै हो साथी। Hip hip hurray hurray hip hip hurray, विश्वास ल्याऊ, जित हाम्रो नै हो साथी, लक्ष्यलाई भेट्ने जिम्मा छ काँधमाथि। Hip hip hurray hurray hip hip hurray, hip hip hurray hurray hip hip. जोस लिएर आऊ, हिम्मत बोकेर आऊ, प्रयास गर साथी, खुबी देखाउन आऊ, जोस लिएर आऊ, हिम्मत बोकेर आऊ, प्रयास गर साथी, खुबी देखाउन आऊ, विश्वास ल्याऊ, जित हाम्रो नै हो साथी। Hip hip hurray hurray hip hip hurray, विश्वास ल्याऊ, जित हाम्रो नै हो साथी, लक्ष्यलाई भेट्ने जिम्मा छ काँधमाथि। Hip hip hurray hurray hip hip hurray, hip hip hurray hurray hip hip. जोस लिएर आऊ, हिम्मत बोकेर आऊ, प्रयास गर साथी, खुबी देखाउन आऊ, जोस लिएर आऊ, हिम्मत बोकेर आऊ, प्रयास गर साथी, खुबी देखाउन आऊ, विश्वास ल्याऊ, जित हाम्रो नै हो साथी। Hip hip hurray hurray hip hip hurray, विश्वास ल्याऊ, जित हाम्रो नै हो साथी, लक्ष्यलाई भेट्ने जिम्मा छ काँधमाथि।